हेलो गाइज, म चाहिँ आज हजुरहरूलाई के देखाउँदैछु भने नि, अहिले चाहिँ म गोपीकृष्ण हलको अगाडिनिर छु। रातिको 8 बजेको छ। हजुरहरूलाई आज चाहिँ म केक कसरी बन्छ भनेर सिकाउन आएको, देखाउन आएको है। सक्दो सबै देखाउने कोसिस गर्नेछु। फाइनल्ली म चाहिँ अब भित्र जान लागेको गाइजहरू, हेर्नुहोस् है त। यो चाहिँ हाम्रो केक बनाउने ठाउँ। यहाँभित्र दुईजना स्टाफहरू हुनुहुन्छ। केक मात्र नभएर अन्य थुप्रो सामानहरू पनि बन्छ यहाँ है, जस्तै बेकरीको हरेक कुराहरू बन्छ। अब चाहिँ केही नबोली केक बनाउन सुरु। फाइनल्ली हाम्रो सर हुनुहुन्छ यता केक बनाउँदै हुनुहुन्छ भनेपछि म चाहिँ डिआरबी भ्लगर हजुरहरूको साथमा छु। हाम्रो सरले कसरी काट्नुहुन्छ, यसको नाम चाहिँ के हो त्यो त थाहा छैन मलाई, तर पनि म हजुरहरूलाई देखाउँदैछु। हजुरहरूलाई थाहा भए कमेन्ट गर्नुहोला यसलाई टक्क लगाएर। त्यही हो गाइज, हैन। यस्तो बबाल तरिकाले काट्नुभयो भने टक्क यो चाबी हुँदो रहेछ कि, यो काट्ने पनि टक्क गोलोमा अनि टक्क सर्ट काटेर। सो त्यही हो, हेर्नुहोस् उहाँको एक्सपिरियन्सलाई हेरौँ न निहालेर। उहाँ सरको नाम चाहिँ म सोध्ने नै छु।
हजुर।
सरको नाम के हो?
रबिन हो।
हजुर, रबिन।
रबिन हो।
हाई गर्दैन एकछिन। अलि लजाउनु हुँदो रहेछ कि सर, टक्क अलिकति लाज मान्ने टाइपको के, लजालु टाइपको। उहाँ सरको घर चाहिँ पूर्व रहेछ। यो चाहिँ क्रिम है, हामीसँग थोरै छ, नपुग्न सक्छ, त्यही भएर पूर्व तयारी। फाइनल्ली यसरी एक स्टेप बनिसकेको छ। यो क्रिम लगाइसकेपछि चाहिँ सस अनिवार्य हुँदो रहेछ है। टक्क यस क्रिमको माथि सस लगाएर ससको माथि चाहिँ चक्लेट, टक्क यो चाहिँ चक्लेट हो है। यसमाथि फेरि अर्को राख्नुभयो। यो पानी चाहिँ सायद यसलाई नरम बनाउने, सफ्ट बनाउने चिज होला जस्तो लाग्यो है मलाई। फेरि क्रिम लगाउनु भयो, दुई स्टेप बन्यो। अब हामी फाइनल्ली एक स्टेप अर्को बन्यो, तिनवटा स्टेप बनिसक्यो हाम्रो। तिनवटा स्टेप यो केकको नमुना रेडी भइसक्यो। अब चाहिँ फिनिसिङ बाँकी। फाइनल्ली अब हाम्रो क्रिम पनि सकियो। अब नयाँ क्रिम बन्दैछ उता साइडमा, त्यो पनि देखाउने नै छु म। नयाँ क्रिमको लागि रेडी गर्दै हुनुहुन्छ अर्को सरले भन्ने छु। फाइनल्ली नयाँ क्रिमतिर पनि देखाउँदैछु म है त। हेर्नुहोस् टक्क कसरी बन्दो रहेछ क्रिम। यसरी यो मेसिन, क्रिम बनाउने मेसिन टक्क घुमिरहेको छ मेसिन।
फाइनल्ली क्रिम पनि बन्यो हाम्रो। फिनिसिङ गर्दै हुनुहुन्छ सरले। उहाँको एक्सपिरियन्स चाहिँ 3 वर्षको रहेछ। यो बेकरीमा काम गर्न लाग्नु भएकै 3 वर्ष पुग्यो भन्दै हुनुहुन्थ्यो। अब 3 वर्षको एक्सपिरियन्समा कतिको फिनिसिङ, कतिको रियालिटी देखिन्छ त्यो त हेर्न बाँकी नै छ। त्यही हो, फिनिसिङ फाइनल्ली फिनिसिङ सकिन सकिन लाग्यो। Wow, nice. Finally finishing सकियो। अब चाहिँ डिजाइनिङ हेर्नुहोस् ल गाइजहरू। तोफा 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 बवाल। वाउ, ल डिजाइन बनाउन बाँकी, फिनिसिङ रेडी भइसकेको छ, तयार भइसक्यो। अब चाहिँ डिजाइनिङ। यो चाहिँ क्रिम नै हो यो नि, तर कलरवाला हो डिजाइन बनाउनुको लागि। तपाईहरुले जस्तो डिजाइन पनि बनाउन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। यो चाहिँ के हो, यो मलाई नि आइडिया भएन र सरलाई सोधेको पनि छैन यो के हो भनेर। तर यो हजुरहरूलाई थाहा छ भने कमेन्टमा भन्नुहोला। यस्तो बवाल बवाल। फाइनल्ली यो केक चाहिँ लेडिजको लागि हो है, लेडिजको लागि हो। त्यही भएर लेडिजलाई के अरे फ्लावर नै मनपर्छ अरे के है भन्दै हुनुहुन्थ्यो उहाँले। अब चाहिँ योमा राख्ने अरे, अब योमा राख्यो भनेपछि सजिलो हुन्छ नि त। अब डिजाइन बनायो, यत्तिकैमा डिजाइन बनाएर प्याक गर्ने हो नि त। प्याक गर्नलाई योमा राख्नुपर्छ नि त। योमा राखेपछि सजिलो हुन्छ नि प्याक गर्न। त्यही भएर अब योमा राखेर डिजाइन बनाउने होला। सो त्यही हो, अब चाहिँ डिजाइन तयार हुँदैछ यहाँ। मैले भनेको थिएँ नि गाइज, फुल मनपर्छ लेडिजलाई, त्यही भएर योमा हामीले फुल नै राख्नेछौँ भनेर। फाइनल्ली गुलाबको फुल बनिसक्यो, फ्लावर बनिसक्यो। हेर्नुहोस् कति दामी बनेको छ। अब चाहिँ अर्को पनि बन्नेवाला छ, यस्तै टक्क लाएर दामी बवाल हैन। गाइज, मेरो युट्युब च्यानल DRB vlog subscribe गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र साथै मेरो टिकटक आइडीको लोगो पनि राखेको छु यहाँ। तपाईहरुले टिकटकमा गएर यो आइडी सर्च गरेर फलो गर्न चाहिँ नभुल्नु होला है। विशेष कुराहरू टिकटकमा पनि राखेको हुन्छु मैले है।
भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब भने चाहिँ एनी how गर्न नभुल्नुहोला भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्ट पाउनेछु भन्ने आशले म भ्लग बनाउँदै हिँड्दैछु है त गाइजहरू। सो त्यही हो, यस्तै यस्तै नयाँ नयाँ कुराहरू ल्याएर आउनेछु म। तपाईँहरू चाहिँ हेर्न भने नभुल्नु होला भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद या शुभकामना दिँदै डिआरबी भ्लगको तर्फबाट म चाहिँ अर्को भ्लगमा उपस्थित हुने नै छु। हेरेर साथ दिनुहोला। धन्यवाद। सो फाइनल्ली केक रेडी भयो। तपाईहरुलाई चाहिन्छ भने नि आउनुहोला है यो बेकरीमा।